भनेपछि यिनीहरू फेरि अन्तिम पटक नेपाली जनतालाई ढाँट्दैछन्, झुक्क्याउँदैछन्। जेनजी विद्रोहले एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको किल्ला त भत्कायो, तर भत्काउन पर्ने चिज अझै बाँकी रहेछ। अब चाहिँ त्यो चाहिँ कुन विद्रोहले भत्काउँछ त्यो चाहिँ हेर्न बाँकी छ।
अनि नेपालका गरिब मजदुर किसान र उत्पीडित वर्ग समुदायका अधिकार खोज्ने जो दुस्साहस भएको छ त्यसका विरुद्ध जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने। सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। माओले भन्ने गर्नुहुन्थ्यो, you fight your way, we fight our way. उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ।
एमालेहरू अझै वामपन्थी एक हौँ भन्दैछन् आज पनि, प्रचण्डहरू ओलीहरू, यो अझै बिउतिने सम्भावना देखिन्छ र?
एक हुने कुरा मात्रै होइन, अब त अनन्तकालसम्म एक भएर जाने रे। हिजो यिनै प्रचण्डले के भने भन्दा ओलीको सङ्गत गरियो, हामी पनि अलि भेडा भेडा जस्तो भयो भ्याभ्या गर्न थाल्यौँ भन्ने यिनै प्रचण्ड। हेर्नुहोस्, अगाडि यसो मुसारेर पछाडि गुवा पछुराले भन्ने यिनै प्रचण्ड। अहिले यिनै प्रचण्ड वार्ता टोली बनाएर हेर्नुहोस्, प्रदेशमा चाहिँ तपाईँको चाहिँ एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टीको सरकार बनाउने अरे, त्यो ढङ्गले चाहिँ त अगाडि बढ्ने वार्ता टोली बनाएर अहिले नेकपा एमालेसँग अनन्तकालसम्म मिलेर जाने अवस्था सिर्जना भयो भनेर बोल्न थालेको छ। अब यिनीहरू डेट एक्सपायर औषधिहरू, डेट एक्सपायर चाहिँ तपाईँको चाहिँ एन्टिबायोटिकहरू जति चाहिँ तपाईँले प्रयोग गर्नुहुन्छ त्यसले तपाईँलाई त्यति हानि गर्ने हो। अब प्रचण्ड र ओली नै मिल्दा पनि यो पार्टी चाहिँ तपाईँको तङ्ग्रेर आउँदैन। हेर्नुहोस्, अब यो एकचोटि थला परिसक्यो, अब चाहिँ फेरि यो उठ्न सक्ने अवस्था छैन। नेता त थपिएलान् तर कार्यकर्ता थपिनेवाला छैन, कार्यकर्ता घट्ने नै हो। त्यसले गर्दा यिनीहरू समय समयमा आम जनतालाई चाहिँ यसरी नै होइन बेमौसमी बाजा बजाएर ठगिरहेको हुन्छन्। त्यसले गर्दा नेपालमा कोही पनि कम्युनिस्ट छैन, यिनीहरू सबै अपर्चुनिस्ट हो, यिनीहरू सबै कम्युनिस्ट हो, यिनीहरू कमाउको धन्दा गरिरहेका छन् र राजनीतिलाई सबैभन्दा चाहिँ राम्रो व्यापार व्यवसाय ठानिरहेछन्, व्यापारै बनाए, सबैभन्दा राम्रो प्रफिट हुने व्यापार, नाफा भएको भए घाटा कहिले नहुने, कहिले चाहिँ तपाईँको चाहिँ घाटा नहुने, नाफाको नाफा हुने व्यापार बनाए।
व्यापारै बनाए,
अब अहिले पनि प्रचण्डको त्यही किसिमको अभिव्यक्ति छ, ओलीको त्यही किसिमको अभिव्यक्ति छ, पटक पटक उहाँहरूको भेटघाट भयो भन्ने कुरा छ। उहाँहरूले चाहिँ कार्यदलै गठन गरिसक्नुभयो त। हेर्नुहोस्, कार्यदल गठन गरेर प्रदेश संरचनाको चाहिँ मुख्यमन्त्री निर्माणको क्रममा अब कहाँ कहाँ के के गर्ने, मन्त्री के गर्ने भन्ने कुरा सन्दर्भमा उनीहरू चाहिँ धुमधडक लगाइसके।
मजाले भेटघाट भइसक्यो।
आज एमालेको सार्वजनिक कार्यक्रममा चाहिँ नारायणकाजी श्रेष्ठ देखिसके त अघि, विष्णु पौडेल भएको कार्यक्रममा नारायणकाजी श्रेष्ठ पनि ती छन्। हेर्नुहोस्, त्यो ढङ्गले उनीहरू उपस्थित भइसके। भनेपछि यिनीहरू फेरि अन्तिम पटक नेपाली जनतालाई ढाँट्दैछन्, झुक्क्याउँदैछन्। तर नेपाली जनताले यिनीहरूलाई चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ पत्याएको र यिनीहरूलाई चाहिँ पटक पटक चाहिँ साथ दिएको हो। अब चाहिँ नेपाली जनताले यिनीहरूलाई साथ होइन, अब यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ मतदानबाट चाहिँ तपाईँको यिनीहरूलाई बहिष्कार चाहिँ गर्छन्। त्यो प्रश्न देखिया चाहिँ यिनीहरू नेता मिले पनि कार्यकर्ता तहमा म मिल्ने देख्दिनँ।
तर काङ्ग्रेसको अहिलेको गतिविधि हेर्दा र एकदमै हानाहान मारको अवस्था हेर्दाखेरि कस्तो अवस्था भइरहेको छ काङ्ग्रेस?
हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको हिजोबाट चाहिँ भात भान्सै फरक फरक भयो। हेर्नुहोस्, चुलो चौको नै फरक फरक देखियो। बीपी कोइरालाको 45औँ चाहिँ स्मृति दिवस मनाइरहँदाखेरि नेपाली काङ्ग्रेसले दुई ठाउँमा कार्यक्रम गर्यो। एकापट्टि देउवा काङ्ग्रेसले गर्यो, अर्कोपट्टि थापा काङ्ग्रेसले गर्यो। हेर्नुहोस्, दुई ठाउँमा कार्यक्रम गर्यो र दुई ठाउँमै कार्यक्रम गरेको मध्ये यी पुराना जो कोराकरार थियो देउवा काङ्ग्रेसको टिम, उनीहरूले अधिकांश समय चाहिँ बीपीलाई सम्झिने भन्दा पनि गगनलाई सरापेर कटायो। बीपीलाई धेरै सम्झेनन्, गगनलाई सरापेर सकायो।
एकदम।
युवालाई ल्याएको छ सराप्नु लाग्छ, युवतीलाई ल्याएको छ सराप्नु लाग्छ, अर्को नेता आएको छ सरापेको छ, अर्को आएको छ टोकरी उठ्थ्यो भनेको छ, अर्को आएको छ काठमाडौँ क्षेत्र नम्बर 4बाट उठेको भए जमाना जफत हुन्छ भनेको छ, अर्को आएछ शेरबहादुर देउवाको घर जलाउनुको निमित्त गगन थापाले नै चाहिँ केटाहरू पठाएसम्म भन्न भ्यायो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घर जलाउन जो जो गए तिनीहरू चाहिँ गगन थापाबाटै परिचालित नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ता हो भन्न भ्यायो, गगनकै कार्यकर्ता।
अझ गगनकै कार्यकर्ता भए।
ल हेर्नुहोस्, गगन थापाले पठाएको, गगन थापा प्यानलको कार्यकर्ता र काङ्ग्रेसकै कार्यकर्ताले शेरबहादुर देउवाको घर जलायो र त्यहाँ तपाईँको शेरबहादुर देउवामाथि त्यो चाहिँ घटना घटायो भन्ने छ। मिन विश्वकर्माको नि त्यही अन्तर्वार्ता सुनिरहेको थिएँ मैले। अर्को एकजना को नेताले त झन् नामै किटान गरेर धादिङको फलानो हो नेतृत्व गरेर जाने भनिरहेको थियो, तरुण दलको नेता फलानो हो भनिरहेको थिए। भने पछाडि नेपाली काङ्ग्रेस अब अन्ततोगत फुटको सङ्घारमै गयो कि अब नेपाली काङ्ग्रेस मेरो विचारमा जोडिन सक्दैन। हेर्नुहोस्, अब उनीहरूको भात भान्सा नै फरक फरक भइसक्यो। अब आधिकारिक रूपमा चाहिँ उनीहरूले अब चाहिँ घोषणा गर्न मात्रै बाँकी छ। त्यो घोषणा गरेको दिन चाहिँ नेपाली काङ्ग्रेस दुई टुक्रामा विभाजित हुन्छ र शेरबहादुर देउवा जुन दिन नेपालमा पाइलो टेक्छन्, मेरो विचारमा त्यसको एक हप्ताभित्र नेपाली काङ्ग्रेस फुट्छ। हेर्नुहोस्, अब उनले दरखास्त हालिरहेछन्, दुई पाने दरखास्त आयो नि होइन, नेपाल सरकारलाई मलाई धरपकड नगर, राजनीति परिषद नगर भनेर शेरबहादुर देउवाले विदेशी भूमिमा बसेर पोलिटिकल बार्गेनिङ गरिरहेछन्, दरखास्त हालिरहेछन्। म देश फर्किन्छु, देश फर्किसके पछाडि नै मैले हिजोको जस्तै जीवन पाउनु पर्यो होइन, मलाई धरपकड नगर, मलाई चाहिँ आशंका छ, मलाई चाहिँ तपाईँको एयरपोर्टबाट धरपकड हुन्छ, त्यो नगर, त्यो गऱ्यो भने राम्रो हुँदैन भन्ने ढङ्गले शेरबहादुर देउवा उतैबाट भनिरहेछन्।
तर यताबाट त अनि पक्राउ पुर्जी अथवा चाहिँ आउनुहोस् भनेर तर नोटिस जारी गरेको थियो नि, त्यो त सरकारले गर्ने कुरा हो।
हेर्नुहोस् त, अब यो कानुनी राज्य हो, विधिको शासन हो, शेरबहादुर देउवाहरूले नै बनाएको अख्तियार। हेर्नुहोस्, शेरबहादुर देउवाहरूले नै बनाएको सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान होइन, कानुन त्यही होइन।
त्यही कानुन त्यही हो नि।
अनि त्यही कानुनले रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ जेलमा लाने, अनि त्यही कानुन चाहिँ शेरबहादुरलाई चाहिँ लाउने हुँदैन भन्ने हुन्छ, त्यस्तो पनि हुन्छ। त्यही कानुन बमोजिम शेरबहादुर देउवालाई चाहिँ कानुन आकर्षित भएर गएर चाहिँ त्यो घरको भित्तामा लगाएर चाहिँ त्यो चाहिँ तपाईँको म्याद तामेलीको पत्र टाँसेको होइन, उनको छोरा समेतलाई चाहिँ तपाईँको चाहिँ पत्र टाँसेको होइन। अनि उनीहरूले कमसे कम आत्मसमर्पण गरेर आउन पर्थेन देशमा। मैले जाने जाने कहीँ कतै बिराएको छैन, गल्ती कमजोरी कहीँ कतै भएर मैले बिराएको रहेछु भने देशको कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर आउनुपर्छ, पर्दैन? किन नआएको?
केपी ओली आखिर गए
अनि जाने कर लायो त।
होइन।
हेर्नुहोस्, उनी त देश छोडेर भागेन नि। विष्णु पौडेल पनि जान कर लाएन। सुर्खेतबाट मायाकुरामा चाहिँ तपाईँ घचाक र घुचुक गर्दा है उनले पनि सम्झे होला नि, म पाँच पाँचपल्ट अर्थमन्त्री हुँदा पनि बाटोको अवस्था त्यो रहेछ, त्यही भएर माइक्रोमा हालेर ल्यायो होला क्या मेरो विचारमा। उनी त हवाईजहाजमा जाने भन्दै थियो अरे, पाँच पाँचपटक अर्थमन्त्री हुँदा पनि तिमीले कहाँ कति चाहिँ भ्रष्टाचार गरेछौ, बाटोको अवस्था के छ भनेर देखाउन नि त्यो माइक्रोमा हालेर ल्यायो होला कि घचाक र घुचुक पार्दै। हेर्नुहोस्, अझै त्यहाँ चाहिँ ठाउँ ठाउँमा पहिरो गएको हुनुपर्ने अनि 8-10 घन्टा अड्केको हुनुपर्ने स्थिति हुन्थ्यो कि, त्यो भइदिए राम्रो हुन्थ्यो अझै। हेर्नुहोस्, बाढी पहिरोको बेलामा पऱ्यो भए अझै राम्रो हुन्थ्यो कि, कति बनाएका छन्, कति बिगाएका छन् यिनीहरूले, कति खाएका छन् भन्ने कुरा त्यहाँ थाहा हुन्थ्यो। त्यसले गर्दा अब यो कुरालाई सहर्ष स्वीकार गर्न पर्छ। हेर्नुहोस्, कोहीले पनि, जो कोहीले पनि राजनीतिक बार्गेनिङ गरेर विज्ञप्ति जारी गरेकै भरमा उसलाई चाहिँ धरपकड नहुने भन्ने हुँदैन। कानुनले न उमेर पाएको भन्छ, न चाहिँ तपाईँको चाहिँ कम उमेरको भन्छ। हेर्नुहोस्, केही पनि भन्दैन। हेर्नुहोस्, कानुनको नजरमा सबै बराबर हुन्छ। झन् उनलाई चाहिँ तपाईँको पक्राउ पुर्जी जारी भइसकेको छ, म्याद तामेली जारी भइसकेको छ, उनी किन चाहिँ अटेर गरेर बसिरहेको छन्? झन् उनलाई त डबल सजाय हुनुपर्छ। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले देशको कानुन मान्दिनँ भनेर लुकी भागी हिँड्ने, डबल सजाय हुनुपर्छ। हेर्नुहोस्, हतकडी लाएर ल्याउनुपर्छ, हतकडी पनि डबल लाएर ल्याउनुपर्छ यस्ता व्यक्तिलाई। त्यसो हुँदा म अहिले पनि अनुरोध गर्छु, उनले आत्मसमर्पण गरून् र राज्यले चाहिँ भने बमोजिमको कारबाही भोग्न तयार हुन्। त्योभन्दा उनीसँग अर्को विकल्प छैन। हेर्नुहोस्, म त्यो अर्को विकल्प देख्दिनँ। भागेर मात्रै समस्याको समाधान हुँदैन कि, समस्याको समाधान हुने भनेको फेस गर्ने हो, कानुन फेस गर्ने हो, अदालत फेस गर्ने हो। हेर्नुहोस्, अब अदालत फेस गर्दाखेरि उनी सफाइ पायो भने अब हामीले भन्नु के छ? हेर्नुहोस्, विष्णु पौडेलले सफाइ पाए, अब हामीले भन्नु छ, भन्नु केही छ? पत्र पत्रिकामा आएअनुसार चाहिँ बोलेर भयो त। अब अदालतले सफाइ दिइसके पछाडि धरौटी पनि मागेर क्या अदालतले साधारण तारिकमा छोडिदियो। अब बोलेर भयो हामीले विष्णु पौडेलको सन्दर्भमा, ए 51 सालको सुकुम्बासी अहिले यत्रो हुकुमबासी भनेर भयो त, अब भएन नि। अदालतले छोडिसक्यो, सम्मानित अदालत छ। हेर्नुहोस्, बोल्न मिल्दैन अदालतले कुरामा। त्यस कारणले गर्दाखेरि मैले बुझेअनुसार के रहेछ भन्दा भत्काउन पर्ने चिज अझै बाँकी रहेछ। एमाले काङ्ग्रेस माओवादीको यो चाहिँ इलाका भत्काएर मात्र नहुने रहेछ, भत्काउन बाँकी चिज अरू पनि रहेछ, मलाई त्यो लागिरहेछ। हेर्नुहोस्, जसलाई नाङ्गो आँखाले छ्याङछ्याङले चाहिँ भ्रष्टाचार भनेर चिनिन्छ, भ्रष्टाचारी भनेर देखिन्छ, अकुत सम्पत्ति छ, करोडौँ होइन अरबौँमा सम्पत्ति छ, हजार होइन लाखौँ किता सेयर छ, तपाईँको चाहिँ 8-10 रोपनी होइन, सयौँ रोपनी जग्गा जमिन छ। अब उसले अदालतबाट सफाइ पाउँछ, के भन्नुहुन्छ?
आज विष्णु पौडेल त सार्वजनिक स्थानमा आइसक्यो त, आइसक्यो मजाले।
आइसक्यो, हेर्नुहोस्, हातै हात हल्लाउँदै आइसक्यो सार्वजनिक कार्यक्रममा। अब भन्नु छ कि के भन्नु मिल्दैन, हेर्नुहोस्, अब भन्नु मिल्दैन, मानहानि हुन्छ। अब त आउनु ए अदालतले सफाइ पाएको चिजमा बोल्ने भनेर मानहानि हुन्छ, बोल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि जेनजी विद्रोहले एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको किल्ला त भत्कायो, तर भत्काउन चिज पर्ने चिज अझै बाँकी रहेछ। अब चाहिँ त्यो चाहिँ कुन विद्रोहले भत्काउँछ त्यो चाहिँ हेर्न बाँकी छ।
प्रधानमन्त्रीज्यूले जुन अहिलेको व्यापारिक अवस्था, नेपालको आर्थिक समृद्धि गर्नको लागि जुन हिसाबमा बढाउनको लागि लगानीकर्ता लगायत विभिन्न व्यापारी उद्योगीहरूलाई चरणबद्ध रूपमा भेटिरहनु भएको छ नि, यसले सरकारको एउटा गति अगाडि बढ्दैछ अथवा सिरियस भइरहेको अवस्था देखिन्छ कि जसमा देशलाई आर्थिक समृद्धि पार्न सरकारको कस्तो कस्तो नीति देखिए?
कार्यकारी प्रमुखको हैसियतले प्रधानमन्त्रीज्यूले हरेक क्षेत्रका, त्यो व्यापारी व्यवसाय मात्रै होइन, हरेक क्षेत्रका व्यक्ति व्यक्तित्वहरूलाई भेटघाट गर्नुपर्छ। उहाँले किसानलाई भेट्नुपर्छ, श्रमिकलाई भेट्नुपर्छ, व्यापारीलाई भेट्नुपर्छ, उद्योगीलाई भेट्नुपर्छ, निजी क्षेत्रका अरू ब्याङ्किङ सेक्टरका अरू जे जे चाहिँ तपाईँको चाहिँ लत्ता कपडा, विभिन्न खाद्यान्न जो जो चाहिँ क्षेत्र छन् ती क्षेत्रका प्रतिनिधिहरूसँग भेटघाट गर्नै पर्छ। त्यो काममा चाहिँ जो प्रधानमन्त्रीज्यूले अलिकति छाती चौडा बनाउनु भएको छ, यो चाहिँ पोजिटिभ पक्ष छ होइन। विगतमा उहाँले संवादहीनताको अवस्था थियो होइन, संवादै नगर्ने, भेटघाटै नगर्ने भन्ने थियो। अब अहिले चाहिँ कमसेकम भेटघाट गर्न थाल्नु भएको छ, आश्वासन दिन थाल्नु भएको छ, म छु भन्नुभएको छ, अगाडि बढ्नुहोस् चाहिँ राज्यले चाहिँ हेर्छ भन्नुभएको छ। उद्योगिक व्यवसाय पनि खुसी छन्। हेर्नुहोस्, तयारी पोसाक व्यवसाय सङ्घका चाहिँ पदाधिकारी पनि खुसी भएर आए, अरू उद्योगिक व्यवसायहरू पनि अलि अस्ति खुसी भएर नै आए, उद्योग वाणिज्य महासङ्घका पदाधिकारीसँग भेट्दा पनि खुसी नै भएर आए। अब अहिले राजदूतहरूसँग पनि चीन र भारतका राजदूतहरूसँग छुट्टा छुट्टै भेट्ने भन्ने कुरा छ, सामूहिक अब सक्यो, अब छुट्टा छुट्टै भेटघाट भन्ने छ। यो छुट्टा छुट्टै भेटघाटले पनि सम्बन्ध सुधार्ने गर्नको निम्ति अलिक सहयोग गर्छ, यो पनि राम्रो पक्ष छ। त्यस कारणले गर्दा प्रधानमन्त्री देशको अभिभावक भइसके पछाडि उहाँले कम्युनिकेसन अथवा संवादलाई चाहिँ बढाउनुपर्छ। हामीले भनेको थियौँ संवाद बढाउन थाल्नु भएको छ, यो पोजिटिभ पक्ष हो। सरकारको गति र मतिमा अहिले चाहिँ अलिकति सुधार हुँदै गएको छ, तर केही राजनीतिक नियुक्तिहरूमा फेरि पनि जनताले चाहिँ चिन्ता व्यक्त गरेका छन्, जनताले प्रश्न खडा गरेका छन्, त्यसमा राज्यले पुनर्विचार गर्नुपर्छ। केही निर्णयहरू जो भएको छन् बजेट भाषणमा आएको निर्णयहरू, त्यसमा राज्यले पुनर्विचार गर्नुपर्छ। होइन भने प्रधानमन्त्रीले जे जे चाहिँ अहिले भेटघाटलाई अलिक तीव्रता दिनुभएको छ, यो भेटघाट तीव्रता दिने कुराले चाहिँ वास्तवमा सन्तोषजनकै कुरा हो। यसले सिङ्गो देशलाई नै फाइदा हुन्छ, निजी क्षेत्रलाई पनि फाइदा हुन्छ, रोजगारीका सिर्जनाहरू अलिक बढ्ने हुन्छन्, उद्योग व्यवसायहरू अलिक उत्साहित हुन्छन्। तर अर्को पक्ष के हुन्छ भन्दा मैले पत्र पत्रिकामा पढेको कुरा चाहिँ अब यो राष्ट्रिय सुरक्षा परिषदको बैठक चाहिँ प्रधानमन्त्रीज्यूले आह्वान गर्नुभएको छैन भन्ने छ, यो चाहिँ तत्काल आह्वान गर्नुहोस्। राष्ट्रिय सुरक्षा परिषदको बैठक आह्वान नगर्दा र सुरक्षा परिषदका पदाधिकारीको कुरा नसुन्दाखेरि अनि उल्टो झपारेर पठाउँदाखेरि केपी ओलीको चाहिँ हेलिकप्टर पुछाएर समातेर भाग्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, त्यहाँ सेनाको हुन्छ, सशस्त्र प्रहरीको हुन्छ, राष्ट्रिय अनुसन्धान हुन्छ, सिआई सबैको चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरी सबैको प्रमुखहरूको चाहिँ त्यहाँ भेला हुन्छ, त्यहाँ चाहिँ प्रधानमन्त्रीसँग चाहिँ ब्रिफिङ हुने हो। हेर्नुहोस्, त्यो ब्रिफिङ प्रधानमन्त्रीले पाउन सक्नु भएन भने देशको सुरक्षा अवस्था के छ, कुन कुन शक्तिले कहाँ कहाँ खेलिरहेछ, जातीय धार्मिक युद्धको चाहिँ तपाईँको तयारी हुँदैछ कि अथवा अरू कुनै चाहिँ तपाईँको चाहिँ मुठभेडको तयारीमा मुलुक जाँदैछ भन्ने कुराको इन्फर्मेसन त राष्ट्रिय सुरक्षा परिषदमा ती परिषदमा सहभागी हुने अधिकारीहरूले भन्ने कुरा हो नि। यो बैठक चाहिँ प्रधानमन्त्रीले छिटोभन्दा छिटो बोलाउनुहोस्, यो बैठक हप्ताको एकचोटि बोलाउनुहोस् र देशको सुरक्षाको अवस्था के छ, सुरक्षा चुनौती कहाँ कहाँ छ भन्ने कुरा राम्ररी बुझ्नुहोस्। हेर्नुहोस्, उति बेला पनि मैले तपाईँलाई पनि भनेको थिएँ केपी शर्मा ओलीले यो चाहिँ गर्नै चाहनु भएन अरे। अन्ततोगत्वा चाहिँ परिस्थिति के भयो, आज केपी शर्मा ओली पछुताएर बसिरहेछन्। त्यो त यो सुरक्षासँग सम्बन्धित विषय चाहिँ त्यसमाथि पनि इन्फर्मेसन पाउने विषय भनेको त्यो सबैभन्दा चाहिँ तपाईँ चुनौतीपूर्ण र गम्भीर विषय हो। र संसारमा आज सबैभन्दा महँगो चिज छ भने त्यो सूचना हो। हेर्नुहोस्, इन्फर्मेसन हो। तर इन्फर्मेसनबाटै ग्याप हुनुभयो भने चाहिँ देशको कार्यकारी अथवा चाहिँ तपाईँको प्रधानमन्त्री अथवा चाहिँ मन्त्रालयका मन्त्रीहरू होइन, सुरक्षाकर्मीको त्यो चाहिँ तपाईँको ब्रिफिङबाट उहाँहरू चाहिँ पछि हुनुभयो भने त्यहाँ ग्याप भयो भने चाहिँ मुलुक दुर्घटना जान पनि सक्छ। त्यस कारणले गर्दाखेरि अब यतातिर चाहिँ अलिकति ध्यान दिनु पऱ्यो, होइन भने अरू जो भेटघाट छ र भेटघाट पनि उहाँले बाक्लो बनाउँदै जानुभएको छ, यसले चाहिँ सबै चाहिँ तपाईँको चाहिँ निजी क्षेत्र लगायतका चाहिँ विभिन्न क्षेत्रका चाहिँ व्यवसायहरू उत्साहित भएका छन्। अब सुधार्न पर्ने ठाउँ केही सुधार्नुहोस् र सुधार्दै चाहिँ तपाईँको कमी कमजोरी हुन्छन्, त्यसलाई चाहिँ तपाईँको सिक्दै सुधार्दै अगाडि बढ्नुहोस्। अहिलेको यो परिस्थितिमा चाहिँ तपाईँको विकल्प अर्को देख्दिनँ र आम जनताले देखाए पनि छैन। राम्ररी मुलुकलाई चलाउनुहोस्, कमसेकम संवादमा रहनुहोस्, संवादहीनता नगर्नुहोस्, छिमेकीसँगको सम्बन्ध सुधार्नुहोस्। त्यसले नै चाहिँ तपाईँको चाहिँ छिमेकीको नि हित हुन्छ, नेपालको नि हित हुन्छ र चाहिँ प्रधानमन्त्री र चाहिँ तपाईँको सिङ्गो सरकारको पनि हित हुन्छ, होइन? के कति चाहिँ कारणले चाहिँ नेपालको प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिवको सल्लाहकारको भारत भ्रमण भएको त्यो कुरा चाहिँ बाहिर आउनुपर्छ। किन भन्दा कुनै पनि भ्रमणमा चाहिँ परराष्ट्र मन्त्रालयलाई जानकारी हुनपर्छ।
होइन, रवि र बालेनको सम्बन्धमा यसले आँच ल्याउन सक्छ यो कुराले गर्दा हजुरले भनेअनुसार
अब हेर्नुहोस्, अब यसले चाहिँ
अन्तर्राष्ट्रिय परिस्थितिले
कुनै पनि राजनीतिक दलको र दलसँग सम्बन्धित, त्यसमाथि पनि सरकारसँग सम्बन्धित व्यक्तिको विदेश भ्रमण भइरहँदाखेरि पार्टीलाई चाहिँ जानकारी हुनपर्छ। पार्टीलाई जानकारी नगराइकन स्वेच्छाचारी ढङ्गले भ्रमण चाहिँ गर्न पाइँदैन, आधिकारिकता हुन पर्यो।
आधिकारिकता हुनु पर्यो।
त्यसमाथि सरकारको चाहिँ तपाईँको चाहिँ एउटा अङ्ग हो नि त सल्लाहकार भनेको नि। सल्लाहकार भनेको त प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ एउटा अङ्ग भयो, प्रधानमन्त्री कार्यालयको एउटा अङ्ग भयो। त्यो हुँदाखेरि परराष्ट्र मन्त्रीलाई त जानकारी गराउनै पर्छ, परराष्ट्र मन्त्रालयमा त जानकारी गराउनै पर्छ। उस्तै पर्दा परराष्ट्र मन्त्रालयका एकजना पदाधिकारी लिएर जानुपर्ने हो, हेर्नुहोस्, अधिकारी पनि लिएर जानु पर्थ्यो त्यहाँ, होइन? परराष्ट्र मन्त्रालयका जो अफिसियल हुन्छन् उनीहरूले चाहिँ टिपोट गर्नको निमित्त उनीहरूलाई जान पर्थ्यो, उनीहरूले त्यहाँ रेकर्ड राख्न पर्थ्यो। नेपालको चाहिँ प्रधानमन्त्रीको चाहिँ सल्लाहकारको भारत भ्रमण भइरहँदाखेरि परराष्ट्र मन्त्रालयको फलानु चाहिँ अधिकारीले चाहिँ टिपोट गरेर आउनु भएको छ भन्ने कुरा त रेकर्ड त हुन पऱ्यो नि, त्यो रेकर्ड पनि भएन। त्यसले गर्दा अब यो तछाड र मछाड गरेर यो भ्रमणको कुरा चाहिँ अब यसले कुटनीतिमा कति सहजता कति असहजता अथवा चाहिँ को चाहिँ नजिक हुन खोजे अथवा टाढा हुन खोजे के कसो हो, होइन? अथवा चाहिँ नेपालको चाहिँ सरकार ढल्ने भन्ने किसिम मान्छेले विभिन्न किसिमको हल्ला फैलिरहँदाखेरि त्यो दौडधुप हो कि के हो मैले बुझ्दिनँ। तर जे होस् यो विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्छ। यसरी चाहिँ एक्ला एक्लै सटाक सुटुक भेटघाटले चाहिँ कुटनीतिलाई राम्रो गर्दैन, सरकारकै काम कारबाहीलाई पनि राम्रो गर्दैन। तथापि नेपाल भारतको सम्बन्धलाई सुमधुर ढङ्गले विस्तार गर्नका निमित्त यो भ्रमण हो भने पनि चाहिँ सरकारलाई जानकारी चाहिँ गराउनुपर्छ।
त्यही त, प्रधानमन्त्री बालेन्द्र शाहलाई एउटा राम्रो वातावरणमा उता भारत भ्रमणको लागिको तयारी भन्ने कुरा पनि मान्छेमा शङ्का छ। जस्तै योभन्दा अगाडि कुरा गरिहाल्यौँ भने रवि लामिछाने सभापतिज्यू जानुभयो, राम्रो भयो, अब प्रधानमन्त्रीको पनि एउटा जानै पर्छ, छिमेकीसँग चाहिँ सुधार्नै पर्छ भन्ने कुरा चाइना अथवा चाहिँ नि भारत कसरी हुन्छ भन्ने त्यो पहिलाको परम्परा छ, अहिले तोडिएको छ नि त। यो कुरामा चाहिँ सरकारमा अलिकति चपेटा परेको त यो कुराले।
हेर्नुहोस्, निर्वाचनभन्दा अगाडि अथवा निर्वाचन भइसकेपछि प्रधानमन्त्री पनि भइसके पछाडि कि अब उहाँकै मुखबाट त आएन, स्ट्याटस पनि आएन, तर बाहिर बजार हल्ला के आयो भन्दा प्रधानमन्त्री चाहिँ 2 वर्षसम्म कुनै पनि मुलुकको भ्रमण गर्नुहुन्न भन्ने कुरा आयो। हेर्नुहोस्, अब प्रधानमन्त्रीको मुखबाट आएको कुरा त होइन, उहाँले लेखेको कुरा त होइन, तर बाहिर त्यो किसिमको गाईको हल्ला चल्यो होइन। हामीले पनि के भन्यो भन्दा 2 वर्ष चाहिँ कमसेकम काम गर्नुपर्ने छ होइन, जनतालाई चाहिँ तपाईँको डेलिभरी दिनुपर्ने छ, जनतालाई जे जे चाहिँ त्यो आश्वासन दिएका छन् त्यो आश्वासन चाहिँ पुरा गर्नुपर्ने छ। त्यसको निमित्त सरकार दत्तचित्त भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। कमसेकम यी भ्रमणका कुराहरूलाई चाहिँ सरकारले प्राथमिकता भन्दा पनि यसलाई सेकेन्डरी रूपमा लिनुपर्छ। पर प्रायोरिटी चाहिँ के हुनुपर्छ भन्दा जनताको एजेन्डा हुनुपर्छ भन्यौँ हामीले, यो ठिक हो भन्यौँ। तर अब अहिले नै 4 महिनाको बिचमा अब यो किसिमको के हो थाहा छैन मलाई होइन, कुमार बेनको भारत भ्रमणको विषय के हो थाहा छैन, त्यो बिस्तारै आउला होइन, अहिले आशंका मात्रै गर्ने कुरा हो। रासोपा पार्टी बोल्ला होइन, परराष्ट्र मन्त्रालय बोल्ला, बोल्न पर्छ नि त, पार्टीको प्रवक्ताले बोल्न पर्ने होला, परराष्ट्र मन्त्रालयले बोल्न पर्ने होला होइन, ब्युरोक्रेटले बोल्न पर्ने होला होइन। त्यो सटाक सुटुक भन्ने कुरा त हुँदैन नि, फेरि देशको कुरा हो यो, क्लब चला जस्तो त होइन नि, हेर्नुहोस् घर चला जस्तो होइन नि, यो त देशको कुरा हो। देशको कुरा हुँदाखेरि आम नागरिकले त्यो कुरा जानकारीमा चाहिँ तपाईँ राख्न पाउनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि र त्यो कुरा परराष्ट्र मन्त्रालयको रेकर्डमा पनि हुनुपर्छ। त्यस कारणले गर्दा यसलाई सामान्य ढङ्गले चाहिँ म लिन्न कि यो सामान्य परिस्थितिमा यो भए जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा किन भन्दा अब राष्ट्रसभा सभापतिको त्यो ढङ्गको तामझामपूर्ण होइन चाहिँ स्वागत, अब त्यही चाहिँ स्वागतलाई पनि मात खुवाउने किसिमको चाहिँ प्रधानमन्त्रीको चाहिँ भ्रमण गराउनको निमित्त यो भइरहेको छ कि अथवा के भएको छ, अब उहाँहरू बिच चाहिँ अन्डरस्ट्यान्डिङ छैन कि के हो, झन् चाहिँ आशंकाहरू आउने भयो नि त। किन पार्टीलाई पनि जानकारी छैन भन्ने छ होइन। अझ तपाईँको चाहिँ प्रधानमन्त्रीको सल्लाहकार अब कुमार पेन स्वयं पनि राजसभाको सदस्य हो कि होइन भन्ने छ हेर्नुहोस्, उहाँको राजसभाको सदस्यता के हो होइन, त्यो छ कुरो। त्यस कारणले गर्दाखेरि अब यो कुरामा चाहिँ गम्भीर चाहिँ हुनपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतले, सभापतिको हैसियतले होइन, रासोपाको चाहिँ महामन्त्रीको हैसियतले अथवा रासोपाका चाहिँ जो जो चाहिँ मन्त्री गएका छन् सरकारमा, उनीहरूले जसले जवाफदेही हुनपर्ने हो, जवाफदेही चाहिँ हुनपर्छ। किन भन्दा सरकार भनेको क्लब चलाएको जस्तो होइन, घर चलाएको जस्तो होइन। हेर्नुहोस्, त्यो त चाहिँ पारदर्शी हुनैपर्छ
त्यही त सरकारले गरेका कामको कुरा गर्दा अब अहिले अर्थमन्त्रीका कुराहरू आए होइन, अब सुनिल लम्सालले चाहिँ कर्मचारीलाई पठाउनु पर्ने आफ्नो मान्छेलाई लगायो भन्ने पनि कुरा आज आइरहेछ। अलिकति कन्ट्रोभर्सियल कुरा चाहिँ बढेको
होइन। हेर्नुहोस्, अब यो राजनीतिक नियुक्तिका कुराहरूको सन्दर्भमा तपाईँ हामीले पटक पटक भन्यौँ होइन। अब 78 वर्षको बड्डालाई लगाएर नियुक्ति दिएको छ, 72 वर्ष 75 वर्षका बड्डाहरू होइन। अब अरू चाहिँ पार्टी चार्दै चार्दै हिँडेकाहरूले नियुक्ति पायो भनेर आइरहेछ आज मात्रै होइन। विभिन्न पार्टी चारेको होइन चाहिँ तपाईँको ती पार्टीहरूमा पनि लाभ लिएको, अब अहिले पनि चाहिँ तपाईँ राष्ट्रसभामा आएर लाभ प्राप्त गरिहालेको भनेर अहिले समाचारहरू च्यापच्याप्टी आएको छ होइन।
हो, नजिकका व्यक्ति
ती व्यक्तिहरूको सन्दर्भमा के गरेको हो? अब अर्को चाहिँ मन्त्रीले सचिवलाई पठाउनु पर्ने ठाउँमा आफ्नो स्वकीय सचिवलाई चाहिँ अमेरिका पठायो भन्ने कुरा आइरहेको छ अहिले।
हो।
हेर्नुहोस्, जबकि सम्बन्धित मन्त्रालयको सचिव जान पर्ने कार्यक्रम हो त्यो होइन। त्यो चाहिँ त्यो ढङ्गको कार्यक्रममा आफ्नो स्वकीय सचिवलाई पठाएर गर्न खोजेको के हो? अरू नियुक्तिहरूको सन्दर्भमा पनि मन्त्रीहरूले आफ्ना वरिपरिका व्यक्तिहरूलाई चाहिँ तपाईँको नियुक्ति गरे भन्ने कुरा आइरहेछ होइन। हामीले यसो हेर्दा पनि कतिपय नियुक्तिहरू चाहिँ कहीँ कतै पनि नाम नसुनेका व्यक्तिहरू टपक्क टपक्क टिपेर ल्याएर चाहिँ नियुक्ति दिए जस्तो देखिन्छ। त्यस कारणले गर्दा अब सन्तोषजनक छैन, हेर्नुहोस् होइन, पूर्ण सन्तोषजनक चाहिँ छैन र हामीले चुपचाप लागेर होइन आनन्दले चाहिँ बस्ने अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले चारैतिरबाट खबरदारी गर्नुपर्ने छ। खबरदारी गरेको कारणले नै स्वास्थ्य र चाहिँ शिक्षाको कर पनि चाहिँ हट्यो, सरकार ब्याक हट्न तयार भयो। अहिले पनि हामीले खबरदार गर्नुपर्छ, अरू अरू शीर्षकमा लगाएका करहरू पनि घटाऊ भनेर, जस्तै बिजुलीका कर घटाऊ भन्न पर्यो, कन्सल्टेन्सीका समस्या समाधान गर भन्न पर्यो, सेयर बजारका चाहिँ तपाईँको चाहिँ करहरू घटाऊ भन्न पर्यो, घर जग्गाको कारोबारको सन्दर्भमा त्यहाँ पनि चाहिँ सरकारको विशेष ध्यान हुनुपर्छ, यसमा पनि हामीले जवाफदेही बनाउनु पर्छ। अब यसरी अब चाहिँ एउटा व्यक्ति जानुपर्ने भ्रमणमा अर्को व्यक्ति पठाउने, राजनीतिक नियुक्तिहरू टपक्क टपक्क टिपेर आफ्ना मान्छेहरूलाई भर्ती गर्ने होइन, अनि भर्ती गर्दा पनि कहिले नाम नसुनेका व्यक्तिहरू होइन चाहिँ तपाईँ डिस्क्वालिफाइडलाई चाहिँ तपाईँको चाहिँ पकेटबाट चाहिँ टपक्क टिपेर लगेर भर्ती गर्ने, यो गर्दाखेरि चाहिँ यसले म्यासेज राम्रो जाँदैन र म्यासेज राम्रो गइरहेको पनि छैन। हेर्नु, सरकारका चाहिँ धेरै मन्त्रीका काम कारबाहीको म्यासेज राम्रो गएको छैन। मैले तपाईँलाई पटक पटक भनेको छु, 6 जनादेखि 7औं नम्बरको मन्त्रीको काम कारबाहीको सन्दर्भमा म आफै पनि अनभिज्ञ छु, मलाई पनि थाहा छैन। भनेपछि अब उहाँहरू कस्तो काम गर्नुहुन्छ, उयो यस्तो काम गर्नुहुन्छ। हेर्नुहोस्, आजै चाहिँ तपाईँको चाहिँ च्याप्ल्याती समाचार आएको छ, हेर्नुहोस् चाहिँ फलाना व्यक्तिलाई यसरी नियुक्ति दियो, विगत यस्तो थियो, अहिले यस्तो नियुक्ति, ल हेर्नुहोस् यो आइरहेछ। भनेपछि पछाडि त
अब यता गृहमन्त्रीको कुरा गर्दाखेरि मिटर ब्याज सम्बन्धीको कुरा पनि भर्खर आएको छ। करिब करिब 1187 उजुरी मेलमिलापबाट फर्चुर गरियो, त्यहीँ मिलाइयो भन्ने कुरा आयो। यस्ता काम गयो भने त अगाडि बढ्ने भयो नि त होइन सम्बन्धित।
हेर्नु, हामीले गरेको कामलाई हामीले देखाएको पनि छौँ क्या फेरि। जस्तै सहकारी पीडितहरूले भकाभक रकम फिर्ता पाइरहेछन् होइन। अब हिजो अस्ति मात्रै पनि जेनजी विद्रोहको क्रममा भागेका 7 अरब खाने ठुलो सहकारी ठग झ्यापै पक्रा पर्यो, हेर्नुहोस् होइन। जेनजी विद्रोहको क्रममा भागेका थिए उनी चाहिँ हिजो मात्रै पनि कोठालोमा चाहिँ तपाईँको झ्यापै समातेर 7 अरब खाने सहकारी ठगलाई चाहिँ ल्याइयो, हेर्नुहोस् समातियो होइन। यो राम्रो काम भएको छ। अर्को आजसम्म जति पनि चाहिँ तपाईँको यो मिटर ब्याजका कुराहरू छ होइन, योसँग सम्बन्धित जो चाहिँ तपाईँको चाहिँ कागजहरू बनेका छन् त्यो आजको मितिले त्यो सबै खारेज भयो भनेको छ, त्यो राम्रो पक्ष छ। हेर्नुहोस् होइन, मिटर ब्याजका कुराहरूको सन्दर्भको कागज सबै खारेज भयो भन्ने छ, त्यो राम्रो भयो। अब मिलापत्रबाट चाहिँ 1000भन्दा बढीको समस्या समाधान गरिया भनेको छ, त्यो राम्रो पक्ष छ। गृहमन्त्री कुदेको कुदै हुनुहुन्छ जनताको समस्या समाधान गर्नको निमित्त होइन, ठाउँ ठाउँमा गएर वार्ता गरिरहनु भएको छ, त्यो राम्रो काम छ। सरकारले गरेका धेरै कामहरूको सन्दर्भमा चाहिँ हामीले सरकारलाई गो अहेड भनेकै छौँ, तर कतिपय काम कारबाहीको सन्दर्भमा चाहिँ आम जनताले सोचेको जस्तो भएको छैन। हेर्नुहोस्, किन भन्दा मान्छेले सोसल मिडियामा स्ट्याटसै लेख्न थाले नि होइन। जब यो चाहिँ करको दरको विषय आयो मान्छेले स्ट्याटस लेख्न थाले होइन, चाहिँ हिजोका आजका उही रहेछन् भन्न थालेका छन् होइन। विभिन्न भिसी लगायतका नियुक्तिको प्रक्रियामा पनि मान्छेले त्यही ढङ्गले स्ट्याटस लेख्न थाले।
होइन। आयोगका नियुक्तिहरूको सन्दर्भमा पनि अब उपसचिवलाई लगेर आयुक्त बनाएपछि फेरि चाहिँ त्यहाँ चाहिँ नियम मिचियो भन्ने कुराहरू आइरहेछ। कमसेकम सहसचिव तहकोलाई लानुपर्ने ठाउँ रहेछ त्यो। तर अब यहाँ विभिन्न ठाउँमा कमी कमजोरी भएको छ। हेर्नुहोस्, कमी कमजोरी भएको छ। हामीले के भनेका छौँ भन्दा कमी कमजोरीलाई देखाइदिएका छौँ, सचेर जाऊ भने हो हामीले, होइन। सरकारको यो रचनात्मक आलोचना गरे हामीले सरकार हुँदै भएन, सरकार चाहिँ ढाल्न पर्यो भन्न खोजे होइन, रचनात्मक आलोचना गरे। कतिपय चाहिँ नियुक्तिहरू भएको छैन, यो नियुक्तिहरूको सन्दर्भमा पुनर्विचार गर, कतिपय निर्णयहरूको सन्दर्भमा पुनर्विचार गर भनेको यही हो। त्यो हुँदाखेरि तर अब हरेक दिन जस्तो अब यो विवादित कुराहरू आइरहँदाखेरि चाहिँ अलिकति समस्या सिर्जना भएको छ। यस्ता विवादित कुराहरू नगरिदिँदा चाहिँ आम जनतामा एउटा आशा र चाहिँ तपाईँको चाहिँ आम जनतामा जुन ढङ्गले हिजो निर्वाचनको बेलामा एजेन्डा चाहिँ स्थापित गरिएको थियो, ती एजेन्डाहरू पुरा गर्न सरकार चाहिँ दत्तचित्त भएर लागेको छ भन्ने एउटा आड भरोसा हुन्थ्यो के। त्यहाँदेखि त्यो आड भरोसाको राजनीति गर्नुपर्छ। अब आड भरोसाको राजनीतिबाट च्युत हुन खोज्यो भने त्यसले चाहिँ अन्ततोगत दुर्घटना निम्त्याउँछ। त्यस कारण सरकार दुर्घटनाको बाटोमा जाने होइन कि सरकारले चाहिँ आफूलाई सकेसम्म परिमार्जन गर्दै म्याच्योर बनाउनु पर्यो र निर्णयहरू पनि त्यो ढङ्गले म्याच्योर ढङ्गले आउनु पर्यो। त्यसले गर्दा यी जे जे कुराहरू अहिले भएको छ यी कुराहरूको सन्दर्भमा चाहिँ कमसेकम अन्डरस्ट्यान्डिङ हुनपर्छ, यी कुराहरूको सन्दर्भमा कमसेकम कम्युनिकेसन हुनपर्छ, संवाद हुनपर्छ। त्यही भएर मैले पटक पटक भनिरहेको छु र फेरि पनि भन्छु कि रवि लामिछानेबाट सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई धोका हुँदैन, त्यसको ग्यारेन्टी म लिन्छु। तर सम्माननीय प्रधानमन्त्रीज्यूबाट राष्ट्रसभा सभापतिलाई धोका हुन हुँदैन अथवा हुँदैन भन्ने कुराको ग्यारेन्टी कसले लिन्छ त? हेर्नुहोस्, मैले फेरि पनि दोहोऱ्याइरहेको छु यो कुरा र हिजोका दिनमा पनि पटक पटक भनेको छु। र यो भ्रमणका कुराहरू जो आयो, परराष्ट्र मन्त्रालयलाई जानकारी छैन, होइन, पार्टीलाई पनि जानकारी छैन भन्ने कुरा जो आइरहेछ, यसले चाहिँ कता न कता यो प्रतिपक्षलाई होइन चाहिँ तपाईँको चाहिँ टाउको उठाउने ठाउँ दिने हो कि अथवा प्रतिपक्षको निम्ति खुराक बन्ने हो कि, प्रतिपक्ष चाहिँ यी सत्तापक्षीहरू चाहिँ एक अर्कामा चाहिँ त्यो अन्डरस्ट्यान्डिङ नहुने अथवा चाहिँ बोलचालै नहुने, संवादै नहुने, होइन, निर्णयमा चाहिँ तपाईँको चाहिँ टकराव आउने स्थिति भयो भने ताली बजाउन तयार छन् प्रतिपक्षीहरू, होइन, खुच्चिङ भन्न तयार छन्। तर सत्तापक्षले त्यही ढङ्गको चाहिँ वातावरण बनाइदियो भने त अनि त्यति बेला त हामीले त चाहिँ जति बेला पनि यास्मिन भएर बस्न त सकिँदैन नि। त्यहाँदेखि उहाँहरू सुध्रिनुपर्छ, सुध्रेर अगाडि बढ्नुपर्छ। काम कारबाहीहरू भएका छन्, नभएका होइनन्। 75% काम कारबाहीको सन्दर्भमा म सन्तुष्ट छु, तर 25% काम कारबाहीको सन्दर्भमा चाहिँ सरकारले सोच्नुपर्छ, त्यसलाई पुनर्विचार गर्नुपर्छ, गरेका निर्णयहरू उल्टाउन सक्नुपर्छ।
अब यतापट्टि डाक्टर स्वर्णिम वाग्लेको कुरा पनि आयो, अर्थ मन्त्रालय सम्बन्धित करका कुरा सम्बन्धी। अहिले आफै राजस्व विभाग पुगेर करदातालाई दपेटेर होइन खुसी पारेर गर्नुहोस् भन्ने उहाँको निर्देशन आउन थाल्यो भनेपछि अब यो सरकारको लाइन अगाडि बढ्यो, डाक्टर वाग्ले पनि समस्या भएन अथवा कसरी बुझ्ने जनताले के देखिन्छ?
अब हेर्नुहोस्, अब स्वर्णिम वाग्लेबाट पनि अर्थतन्त्रको सुधार हुन सकेन भने इन्द्रको चन्द्रै आएर पनि यो देशको अर्थतन्त्र सुधार गर्न सक्दैन।
फ्याक्ट त हो,
त्यो सत्य कुरा त्यही नै हो। अब हामीले जे जे हल्ला गरेर हुन्छ र भने क्या, हल्ला गर्ने हल्ला गरेर हुन्छ र। हेर्नुहोस्, जो व्यक्ति जुन चाहिँ विषयमा विज्ञ छ उसले नै पर्गेल्न सकेन भने अर्को चाहिँ तपाईँको चाहिँ घसौडा आएर गर्न सक्छ र भने क्या, होइन।
तर राई नदिनुपर्छ भन्ने आवाज आउन थाल्यो नि त बाहिरबाट किन यो
यो चाहिँ एउटा कुरा छ। होइन, कति बेला भन्छन् यो कुरा, होइन, कति बेला मन परे होइन भन्छन्, तर तपाईँ टाउको स्पेसलिस्ट डक्टरले पनि तपाईँको टाउको अपरेसन सफल बनाउन सकेन भने अनि गायनको डक्टर लिएर जाने त्यस्तो हुन्छ र भने क्या, हुन्छ? सम्भव छैन नि त्यो त। त्यस कारणले गर्दाखेरि अर्थतन्त्रको स्पेसलिस्ट हो स्वर्णिम वाग्ले भने, उनैबाट पनि भएन भने हामीले बुझ्नुपर्छ मुलुक अब चाहिँ तपाईँको चाहिँ तङ्ग्रिने अवस्थामा छैन। त्यो हुँदा आजबाट उनले सुरुवात गरे, जस्तै करदाताहरूले चाहिँ सहज ढङ्गले कर तिर्न पाउनु पर्यो। अब भन्सारलाई टाइट बनाउनु पर्यो, मुख्यतः भन्सार टाइट गर्नु पर्यो, त्यहाँतिर चाहिँ ध्यान दिनु पर्यो अर्थमन्त्रीज्यूले। अब अस्ति प्रधानमन्त्रीज्यूले पनि प्रश्न भन्नुभएको छ, अर्थमन्त्रीज्यूसँगै सल्लाहमा यो 3% स्वास्थ्य र शिक्षाको करबाट हामी ब्याक हट्यायौँ, प्रधानमन्त्रीज्यू स्वयंले भन्नुभएको छ। अब यहाँ बाहिर के हल्ला गर्छन् भन्दा ए प्रधानमन्त्री र अर्थमन्त्रीज्यूको बोलचालै छैन, हेर्नुहोस् होइन, संवादै हुँदैन भन्ने जस्ता हल्लाहरू गर्छन्। अब त्यसको यथार्थ के हो, वास्तविकता के हो भन्ने कुरा प्रधानमन्त्रीज्यूको स्ट्याटसबाटै आइसकेको छ। त्यस कारणले गर्दा फेरि कार्यकारी प्रधानमन्त्री हुने मुलुकमा प्रधानमन्त्रीको ग्रिन सिग्नल नआइकन कुनै पनि चाहिँ तपाईँको चाहिँ निर्णयहरू हुन सक्दैन। त्यो अर्थ मन्त्रालयको निर्णय होस्, गृह मन्त्रालयको निर्णय होस्, परराष्ट्रको निर्णय होस् अथवा जुनसुकै मन्त्रालयको निर्णय होस्, प्रधानमन्त्रीको ग्रिन सिग्नल नआइकन कुनै पनि निर्णयहरू हुन सक्दैनन्। प्रधानमन्त्रीको ग्रिन सिग्नल नआइकन कुनै पनि नियुक्तिहरू हुन सक्दैन। प्रधानमन्त्रीको ग्रिन सिग्नल नआइकन कुनै पनि निर्णयबाट ब्याक हुने कुरा पनि हुन सक्दैन। अब यो प्रधानमन्त्री कार्यकारी हुने मुलुकहरूमा यो हुन्छ। त्यस कारणले गर्दाखेरि खालि फलानु मन्त्री फलानु मन्त्री फलानु मन्त्री भएर उसको टाउकोमा चाहिँ दोष थुपारेर मात्रै उम्किन कोही पनि पाउँदैन यो प्रधानमन्त्री सिस्टममा। त्यस कारणले गर्दा अब यसलाई चाहिँ म अझै पनि चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई अनुरोध गर्छु, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ आह्वान गर्छु कि तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् होइन। जनताले 5 वर्षको म्यान्डेट दिएको छ, 5 वर्ष चाहिँ तपाईँको चाहिँ धुमधडक तहले चाहिँ सरकार चलाउनुहोस् होइन। र चाहिँ तपाईँको फेरि पनि निर्वाचनमा आजको भन्दा भारी मत ल्याएर 5 वर्ष पछाडि निर्वाचित भएर आउनुहोस्, फेरि पनि अर्को 5 वर्ष चलाउनुहोस्, अर्को 5 वर्ष चलाउनुहोस्। आखिरी जनताले त देशलाई चाहिँ सुशासनको पक्षमा रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा कल कारखाना खोल्ने अथवा चाहिँ भ्रष्टाचार मुक्त बनाउने पक्षमा नै जनता छ। त्योभन्दा अर्को त जनताले केही पनि खोजेको छैन नि। किसानलाई मल चाहिएको छ, उत्पादन भएको चाहिँ तपाईँको चाहिँ जो छ प्रडक्ट छ त्यसको बजारीकरण चाहिएको छ। त्यति चाहियो भने किसानलाई समयमा मल बिउ दिऊ, बजार देऊ होइन, भाउ देऊ, त्यही खोज्या न हो किसानले, अरू के खोजेको छ? श्रमिकले रोजगारी खोजेको छ। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ आम नागरिकहरूले पनि कमसेकम उद्योग धन्दा कल कारखाना लगायतका चिजहरू चाहिँ खोजेका छन्। अरू के खोजेका छन् र? स्वास्थ्य खोजेको छ, शिक्षा खोजेको छ, अरू केही खोजेको छ र? छैन नि। त्यसले गर्दा यसमा सरकारको ध्यान जानुपर्छ र सरकारले अहिले जुन ढङ्गले चाहिँ काम कारबाही गरेको छ यसमा मैले अहिले नै टिक्का टिप्पणी गर्न पर्ने अथवा अहिले नै यो भएन ऊ भएन भन्ने भन्दा पनि नभएको कुराको सन्दर्भमा चाहिँ औँलो ठडाउने हो, यो भएन त्यस कारणले गर्दाखेरि फेल भयो।